अब अहिले प्रचण्डले गरे जति कसैले गर्नु सकेको थियो? 5 चोटि प्रधानमन्त्री हुँदाखेरि त्यो शेरबहादुर देउपाले गर्नु सकेन। 4 चोटि प्रधानमन्त्री हुँदाखेरि केपी ओलीले नगरेको प्रचण्डले गरेर देखाइदियो। केही न केही भ्रष्टाचारको पल्ला त पल्टाए,
पल्टाए प्रचण्डले?
पल्टाएन त।
पल्टाउ
ललिता काण्ड को फाइल खोल्यो, भुटानीको फाइल खोल्यो, बाप रे बाप रे बाप रे।
प्रकरण
देशको सचिव जस्ता मान्छेलाई, सचिवमा बसेको मान्छेलाई पक्रेर देखाइदिए, एमालेको उपाध्यक्षलाई पक्रेर देखाइदिए, काङ्ग्रेसका गृहमन्त्रीलाई र सचिवलाई जेल हालिदिए।
गरेकै हुन्,
गरेकै भन्नुपर्छ बाबु।
कसैले गर्न नसकेको काम गरे प्रचण्डले।
अनि गरेन त। त्यत्रो रक्तक्रान्ति सबभन्दा पहिले त उसले रक्तक्रान्तिबाट सुरु गर्यो। त्यो प्रचण्डले गरे जस्तो रक्तक्रान्ति कसैले गर्नु सकेको थियो?
त्यो रक्तक्रान्तिले देशलाई दिछौँ।
बरु आफू झुन्ड्यो, यो गर्यो त्यो गर्यो, यहाँ गर्यो त्यहाँ गर्यो। त्यो रक्तक्रान्तिले बाबु ठुलो क्रान्ति ल्याएछ यो देशमा। र केपी ओलीलाई काङ्ग्रेसले मन पराएको होइन।
अहिले त लगनगाँठो छ उहाँहरूको।
अब अहिले लाचार भएर कसैले केही नलागेपछि, कहीँ केही नलागेपछि काङ्ग्रेस अनि केपी ओलीलाई फकाउन गए।
त्यो केपी ओली प्रचण्डले पनि प्रधानमन्त्री बन्नुहोस् यही गठबन्धनबाट भनेर भन्नुभएकै रहेछ। केपी ओलीलाई प्रधानमन्त्री प्रचण्डसँगबाट मिलेर प्रधानमन्त्री खान किन अप्ठ्यारो भएर शेरबहादुर देउवाको पासमा जानुभयो
को केपी ओली?
केपी ओली?
केपी ओली गएको होइन, शेरबहादुर देउपा केपी ओली कहाँ गएको।
यी तीनजना शीर्षस्थ नेताहरू प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूलाई सबैले के भन्छन् भने चतुर त शेरबहादुर देउवा रहेछन् खेलाडी, जसरी तसरी दुईचोटि सत्ता विमुख भएको काङ्ग्रेसलाई लिएर आए। कतिले त्यो भन्छन्, कतिले भन्छन् प्रचण्ड 32 सिटको त्यो जादुमय प्रधानमन्त्रीले तीनचोटि प्रधानमन्त्री बनिदियो, दुईटा ठुल्ठुला दलहरूलाई गराए। कतिपयले भन्छन् केपी ओली रहेछ यो सबैलाई जाल गराउँदै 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 आएर चौथो पटक फेरि केपी ओली आफै त्यो शेरबहादुर देउवाको प्रस्तावमा, ठुलो दलको प्रस्तावमा चौथो पटक हुने भए भनेर। यी तीनजना दल, तीनजना नेताहरूमध्ये सबैभन्दा चतुर नेता को हो? चतुर
चतुर नेता चाहिँ त केपी ओलीलाई दुईटाले भेट्दैन बाबु।
केपी ओलीलाई भेट्दैनन्।
के तिखोपन र धारिलोमा केपी ओली नै छ,
राष्ट्रिय स्वतन्त्र पार्टीको हरिबिजोग भयो सरकारमा गएर?
भएको छैन।
भएको छैन? किन भएन?
यति अनुभव नलिएदेखि उसले के राजनीति के हो भनेर कसरी बुझ्ने त? मन्त्री के हो भनेर कसरी बुझ्ने त? मन्त्री भयो भने कसरी अनुभव? कति भाग्यमानी रवि लामिछाने त मलाई सोध्नुहुन्छ भने यत्र यत्र नेता केपी ओली जस्ता, उसको प्रचण्ड जस्ता नेताहरूको ट्रेनिङमा बसेर मन्त्री बन्न, गृहमन्त्री, उप प्रधानमन्त्रीको पद सम्हालेर काम गर्नु त्यस्ता सौभाग्य पायो भन्नुहोस् न।
भाग्यमानी हुन् प्रचण्ड जस्ता
2 वर्ष दल खोलेको 2 वर्ष भएको छैन बाबा, उप प्रधानमन्त्रीले, गृहमन्त्रीले, बाप रे बाप रे, त्यस्ता भाग्य लिएका रवि लामिछाने, त्यसले धेरै काम गर्छ।
नाम मात्रै भयो भन्ने हो क्या? काम गरेको तपाईँले यो काम गरेको देख्नुभयो रवि लामिछानेले?
काम गरेको छैन, अनुभव हासिल गरेको छ।
राम्रै हो अनुभव हासिल गर्नु।
ए एकदम छ। गृहमन्त्री भनेको के हो, यस्ता ठुल्ठुला नेताहरू के गर्छन्? आज रवि लामिछानेले केपी ओलीको इतिहास पुच्छरदेखिको लिएर शिर तक सबै पत्ता चलायो। पुष्पकमल दाहालको पुच्छरदेखि शिर तक सबै अध्ययन गर्ने सौभाग्य पायो।
प्रचण्डको पत्ता लगायो,
यसरी छेउमा बसेर वा यहाँ ठोकेर दुईजनाले माझोमा राख्थे भनेदेखि त्यस्तो
तर सिन्को भाँच्न सकेनन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्री बनेर भन्नेहरू छँदैछन्। सिन्को भाँच्न सकेनन् रे।
होइन। 2-4 महिनामा के सुनको भाँच्नु?
भाँच्नेले भाँचेकै थिए, भाँच्नेले भाँचिहाल्छन्। उहाँहरूको काम गराइ भन्दा हल्ला गराइ भयो धेरै भन्नेहरू भयो क्या। तपाईँलाई त्यस्तो लागेको छैन कामभन्दा हल्ला बढी भयो भनेर?
खैर, एकैचोटि कहाँ भएको हो?
थियो तपाईँको
कस्तो कुरा गरेको? त्यो काङ्ग्रेस त केही नलागेर त्यो केपी ओलीलाई अँगालो हाल्नु पुगेको। काङ्ग्रेसले को कोलाई प्रधानमन्त्री बाँड्छु भनेन, माधव नेपाललाई भनेन कि रवि लामिछानेलाई भनेन कि उपेन्द्र जस्ता केही नभएका थिए मलाई पनि तँलाई पनि दिन्छु भन्यो प्रधानमन्त्री।
पहिल्यैदेखिको जारी गरेको थियो केपी ओली र शेरबहादुर देउवा।
काङ्ग्रेस त त्यो मन्त्रीमण्डलमा बस्नु नपाएपछि त बौलाएको थियो।
जीबी राईलाई समात्न सक्नु भएन रवि लामिछानेले।
रवि लामिछानेले डिबी राईलाई समातेर ल्याएर आफ्नो हानि किन गर्ने त?
अनि किन नसमात्नु भएको त? म समात्छु किन भन्ने त उहाँले त्यसो भए?
खैर त्यो भन्नु त पर्यो नि, गृहमन्त्री जस्तो भएको मान्छेले देखाउँछ। डिबी राईलाई समातेर ऊ आफ्नो पोल किन खोलिरहने?
अब समातिन्छन् जीवी राई, अर्को सरकार बन्यो।
अब हेरौँ न त, अर्को चाहिँ सरकार आएपछि, अर्को गृहमन्त्री आएपछि कति समात्दो रहेछ। कहाँ छ र, यही संसारमा त छ नि त्यो डिबी राई भन्ने।